देवचुली विराट नभको साहित्यको सिन्धु हो, साँच्चै लाग्दछ देवभूमि जसरी मानिन्छ स्वर्गै त हो। अर्की छिन् नजिकै सखी बरचुली मुस्काउँछिन् प्रेमले, हेरा हेरा गरी युगै युग तकै सङ्गीत छर्छिन् सखे। भेट्छौ उत्तर भागमा सरलता बन्दीपुरे ग्रामको, बग्छिन् दक्षिणमा नदी सलललै नारायणी सप्त त्यो। लोकाहानद पश्चिमी र खहरे पूर्वी सिमाना छ है, हैमी जङ्गल ग्राम ताल नगरको पहिचान खुल्दो छ है। पहिलो बाल क्लब नै यही गठित भो संसारले चिन्दछन्, बालमैत्री पहिलो भनी नगर यो जनता सबै जान्दछन्। शिक्षाको हब हो भनेर जनले रोज्दैछ यो पालिका, ज्ञानी ध्यानी धनी विचारक यहीँ पाइन्न के नै यहाँ। छन् उद्योग यहीँ अनेक थरीका खाद्यादि पेयादिका, आत्मै निर्भर छन् किसान भरिया रोजगारमा छन् युवा। शाश्वत धाम पहिचान हो नगरको उत्कृष्ट शिक्षा अझ, उस्तै उज्ज्वल शान हो पशुपति पढ्छन् जहाँ संस्कृत। होमस्टे पनि एक हो नगरको स्वावलम्ब पार्ने कडी, पर्यटनै अपार छ यहाँ साँच्चै स्वयं देवचुली। भाषा संस्कृति जाति नै विविध छन् रङ्गीन मानौ फुल, माला झै उनिएर एक तहमा गर्छन् सधैँ पौरख। सुन्दर शान्त पहाडका लहरले आभा छरेको स्थल, दिव्यै देवधरा कला र रसले गुन्जिरहेको नभ। हावामा रसवासना प्रकृतिको नारायणी पावनी, सुन्दैमा मनमोह लाग्छ रसिलो मानौ छ स्वर्गैसरी। सुन्दैमा मनमोह लाग्छ रसिलो मानौ छ स्वर्गैसरी। एउटै चाल र एकता सब यहाँ विकासका खातिर, यस्तो यो परित्याग लाग्छ भवमा मिल्दैन है बाहिर। मेरो बाल विचारले पनि भन्यो पहिचान औँठी छ नि, के सक्थ्यो र बयान गर्न दिलले चुप्पै भयो लेखनी। के सक्थ्यो र बयान गर्न दिलले चुप्पै भयो लेखनी। धन्यवाद।